परमादरणीय श्रोता, आजको बसाइमा तपाईहरूले नै पठाउनुभएका केही उत्कृष्ट मुक्त खरबहरू म आलो पालो जोड्दै जानेछु। सबैले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दै असमली मुक्तक मञ्चको तर्फबाट म अनुप शर्मा सबैलाई नै हार्दिक हार्दिक नमन टक्र्याउँदछु। सर्वप्रथम म मुक्तक वाचन गरिरहेको छु जादव शर्मा ओराङ असमका मुक्तकारको मुक्तक। योग दिवसको सबैलाई शुभकामना टक्र्याउँदै उहाँले मुक्तक सिर्जना गर्नुभएको छ। स्वास्थ्य शरीरको लागि योग गर्नुहोस्, स्वास्थ्य शरीरको लागि योग गर्नुहोस्, योग गर्दै शरीरका सबै रोग हर्नुहोस्। स्वास्थ्य शरीरको लागि योग गर्नुहोस्, योग गर्दै शरीरका सबै रोग हर्नुहोस्। योगमा अभ्यास र तरिका सामेल गरी, योगमा अभ्यास र तरिका सामेल गरी चिन्तामुक्त भएर शान्ति छर्नुहोस्। स्वास्थ्य शरीरको लागि योग गर्नुहोस्, योग गर्दै शरीरको सबै रोग हर्नुहोस्। वा सुन्दर मुक्तक पठाउनु भएको छ र सबैलाई नै अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना असमली मुक्तक मञ्चको तर्फबाट म अनुप शर्मा टक्र्याउँदैछु र सबैलाई नै अन्तर्राष्ट्रिय योग दिवसको शुभकामना यादव शर्माज्यूको तर्फबाट पनि उहाँले भन्नुभएको छ। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु निर्मल ढुङ्गाना मोनाबारी असमका मुक्तकारको मुक्तक। 5 वर्षमा एकचोटि आएर रुँदा भइगो, 5 वर्षमा एकचोटि आएर रुँदा भइगो, छेउमा गई गधाको पाउ छुँदा भइगो। 5 वर्षमा एकचोटि आएर रुँदा भइगो, छेउमा गई गधाको पाउ छुँदा भइगो। नेता हुनु त कति पनि अप्ठ्यारो कुरा होइन, नेता हुनु त कति पनि अप्ठ्यारो कुरा होइन, शिक्षामा क पनि नचिनेको हुँदा भइगो। 5 वर्षमा एकचोटि आएर रुँदा भइगो, छेउमा गई गधाको पाउ छुँदा भइगो। वाह, सुन्दर मुक्तक पठाउनु भएको छ निर्मल ढुङ्गाना मोनाबारी असमका मुक्तकारले। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु हेमकुमार गौतम जामागुडी असमका मुक्तकारको मुक्तक। खाएर ऋण अरूको नफर्काउने बानी, काम गर्छ केवल कमिसन छानी छानी। खाएर ऋण अरूको नफर्काउने बानी, काम गर्छ केवल कमिसन छानी छानी। हुङ्कार गर्छ असल समाजसेवक मै हुँ भन्दै, हुङ्कार गर्छ असल समाजसेवक मै हुँ भन्दै, लगिन्छ पार्न मुखिया उसलाई अझ तानी तानी। खाएर ऋण अरूको नफर्काउने बानी, काम गर्छ केवल कमिसन छानी छानी। वाह, सुन्दर व्यङ्ग्य प्रहार गर्नुभएको छ हेमकुमार गौतम जामागुडी असमका मुक्तकारले। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु जनकराज उपाध्याय गुवाहाटी असमका मुक्तकारको मुक्तक। गडबडी देख्ने साथ सञ्जालमा बोलिँदैछ, गडबडी देख्ने साथ सञ्जालमा बोलिँदैछ, जाली नेताको पोल सुस्त सुस्त खोलिँदैछ। गडबडी देख्ने साथ सञ्जालमा बोलिँदैछ, जाली नेताको पोल सुस्त सुस्त खोलिँदैछ। धुरन्धर नेताको जीवन आजको सदीमा, धुरन्धर नेताको जीवन आजको सदीमा, आजको सदीमा, धुरन्धर नेताको जीवन आजको सदीमा, कोर्ट कचहरी र जेलभित्र पो पोलिँदैछ। गडबडी देख्ने साथ सञ्जालमा बोलिँदैछ, जाली नेताको पोल सुस्त सुस्त खोलिँदैछ। आहा, सुन्दर मुक्तकार पठाउनु भएको छ जनकराज उपाध्याय गुवाहाटी असमका मुक्तकारले। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु गङ्गाराम फुएल मालदाई विश्वनाथ असमका मुक्तकारको मुक्तक, तिनसुटी विश्वनाथका मुक्तकारको मुक्तक। चितामाथि मेरो शरीर परेपछि आउनु, चितामाथि मेरो शरीर परेपछि आउनु, संसारबाट मैले बसाई सरेपछि आउनु। चितामाथि मेरो शरीर परेपछि आउनु, संसारबाट मैले बसाई सरेपछि आउनु। एक थुङ्गा फुलको आशामा बाँचेको थिएँ, एक थुङ्गा फुलको आशामा बसेको थिएँ, छातीमाथि फुल राख्न मरेपछि आउनु। चितामाथि मेरो शरीर परेपछि आउनु, संसारबाट मैले बसाई सरेपछि आउनु। आहा, गजब मुक्तक पठाउनु भएको छ गङ्गाराम फुएल मालदा तिनसुटी असमका मुक्तकारले। र यसपछि नै म मेरो अनुप शर्माको मुक्तक वाचन गरिरहेको छु। साथ दिने बाचा गर्दै अर्कैलाई ऊ मनाउँदैछ रे, साथ दिने बाचा गर्दै अर्कैलाई ऊ मनाउँदैछ रे, झुटो भनी मेरो माया कसैलाई मन पराउँदैछ रे। साथ दिने बाचा गर्दै अर्कैलाई ऊ मनाउँदैछ रे, झुटो भनी मेरो माया कसैलाई मन पराउँदैछ रे। मेरो दोष हो कि उनको बुझ्नै नसक्ने भएँ आज, मेरो दोष हो कि उनको बुझ्नै नसक्ने भएँ आज, साँचो माया भन्दै अर्कैको हात समाउँदैछ रे, साथ दिने बाचा गर्दै अर्कैलाई ऊ मनाउँदैछ रे, झुटो भनी मेरो माया कसैलाई मन पराउँदैछ रे। र यसपछि नै म अन्तिम मुक्तक वाचन गरिरहेको छु जादव शर्मा तिमसिना तीनचोटि असमका मुक्तकारको मुक्तक वाचन गरिरहेको छु। यो अन्तिम मुक्तक वाचन गर्न चाहेँ। मुक्तक लेख्न बस्ने गर्छु कलम लिएर, मुक्तक लेख्न बस्ने गर्छु कलम लिएर, शब्दहरू उडी जान्छन् फलम लिएर। मुक्तक लेख्न बस्ने गर्छु कलम लिएर, शब्द उडी आउँछन् फलम लिएर। तिमी पनि आए हुन्थ्यो सपनीमा सानी, तिमी पनि आए हुन्थ्यो सपनीमा सानी, दिलको घाउ निको पार्ने मलम लिएर। मुक्तक लेख्न बस्ने गर्छु कलम लिएर, शब्दहरू उडी आउँछन् फलम लिएर। आहा, सुन्दर मुक्तक पठाउनु भएको छ। उहाँले मुक्तक सिर्जना गर्ने समयमा के कस्तो अनुभूति पाउनुभएको छ त्यो मुक्तकमै पोख्नु भएको छ र साहित्यको लघुत्तम विधा मुक्तक, जसलाई गागरमा सागर अटाउने विधा भनिन्छ, जसलाई नेपाली साहित्यको चटनी भनिन्छ, त्यस्तो एउटा सुन्दर विधालाई यहाँ समावेश गरिदिनुभएका जम्मै जम्मै मुक्तकारलाई हार्दिक हार्दिक आभार प्रकट गर्दछु। आउने दिनहरूमा पनि अझ उत्कृष्ट सुन्दर भावयुक्त चोटिला चोटिला फुर्तिला उत्कृष्ट मुक्तकहरू तपाईहरूले यसरी नै पठाएर सधैँ साथ दिइरहनुहुन्छ भन्ने आशा गर्दै असमेली मुक्तक मञ्चको तर्फबाट म कार्यक्रम प्रस्तोता अनुप शर्मा आजलाई भने बिदा लिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी। हजुरहरूका मिठा मिठा सपनीको कामना गर्दै आजलाई भने यतिमै बिदा लिन चाहन्छु। धन्यवाद, शुभरात्रि, जय गोर्खा।